अहिले धरानलाई 6 अर्ब ऋण लिएर आउनुभयो भन्छन्, ऋण लिएर आउनुभएको रहेछ होइन सर?
होइन, यो ऋण भन्ने शब्दलाई इलिमिनेट गरौँ, यसलाई सच्याउँ।
होइन, मैले भनेको होइन, जनताले ऋण लिएको भन्ने हो त।
अनुदान जनताले भनेको कुरालाई ठिक ढङ्गले सम्प्रेषण गर्ने कुरा, सम्प्रेषण गर्ने दायित्व तपाईँहरूको हो, होइन?
आधिकारिक पनि बनाउँछु नि त सर। म एक धरान उपमहानगरपालिकाको मेयर, हजुर, धरान उपमहानगरपालिकाको मेयरले ऋण हो ऋण हो भनेको हुनाले मैले पनि भनेको हो।
ऋण भन्ने शब्द अब यो चाहिँ कस्तो भने गोएबल्स भन्ने पहिला हिटलरको प्रचारक थिए, उनको सिद्धान्त के थियो अरे भने 100 पटक गलत कुरालाई पनि भने त्यो सत्य हुन्छ भन्ने थियो। त्यतैबाट प्रभावित हुनुभयो होला नि मेयर साहब, अरू त म जान्दिनँ धेरै कुरा।
ऋण पनि मिथ्या हो, यहाँको आरोप के यहाँ पुष्टि नै गर्नु खोज्नुहुन्छ कि
म चाहिँ के भन्छु भने सत्य कुरा बोल्ने हो भने चाहिँ, सत्य कुरा ग्रहण गर्ने हो भने यो 85% अनुदान हो है, ऋण होइन।
ऋण होइन?
ग्रान्ट भनेपछि ग्रान्ट भनेको ऋण हो र लोन हो। त्यसो भए उहाँहरू श्रमदान गरिराख्नु भएको छ, त्यो श्रमदान पनि ऋण हो नि त, कहिले फिर्ता गर्ने त्यो?
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले त्यो 85% अनुदान किन स्वीकार्दैन? यो भित्र के छ?
अब यो होइन, यो त उहाँले नै जान्ने, यो नलिने अनुदान पनि लिन्न भन्ने, अनुदानलाई पनि ऋणका ऋण भन्ने कुरा चाहिँ ऋण हो भनेर प्रचार गर्ने चाहिँ उहाँले, त्यो चाहिँ उहाँको के मकसद हो त्यो चाहिँ म भन्न सक्दिनँ।
तपाईँहरूभित्र किन छलफल भएन? के हो त ल भन्नुहोस्। होइन, भित्रको चोर कुरो के हो भने क्या?
तर धरानको खानेपानी समस्या भनेको चाहिँ अशोक राईको मात्रै होइन, अर्को साङपाङको मात्रै होइन, यो लोकलहरूको समस्या हो। त्यसको प्रतिनिधित्व समाधान गर्ने दायित्व र जिम्मेदारी चाहिँ यसको नेतृत्व गर्नेहरूको हो। यो चाहिँ कसको भन्दा जनप्रतिनिधिहरूको, जसले त्यसको नेतृत्व गर्छु भनेर जनताको प्रतिनिधित्व गर्छु त्यसको। त्यसो भएको हुँदा अब यो पहिलो सरोकारको विषय कसको हुन्छ? धरान नगरपालिकाको हुन्छ, स्थानीय सरकारको हुन्छ।
स्थानीय सरकारको
स्थानीय सरकारलाई संविधानले पर्याप्त फर्स्ट सर्भिस गर्ने गभर्मेन्टको रूपमा स्थानीय सरकारलाई संविधानले पनि अधिकार दिएको छ। संविधान व्यवस्था, शिक्षा, स्वास्थ्य, खानेपानी, आधारभूत तहका सबै जिम्मे फर्स्ट टेबलिङ कहाँ हुन्छ?
शिक्षा स्वास्थ्य लगायत खानेपानी पनि हो।
फर्स्ट टेबलिङ त स्थानीय सरकारमा हुन्छ। राष्ट्रिय बजेटको कुल अंश हेर्दाखेरि अचेल चालु खर्चलाई मात्रै नेपालको आम्दानीले धान्न सक्छ। त्यसमाथि पनि राष्ट्रिय गौरवका आयोजना 19वटा छन्। ती राष्ट्रिय गौरवका आयोजना 19मा पैसा घटाउन पाइँदैन, त्यसभन्दा बचेको पैसा मात्रै अरू विकासतिर लगाउन सकिने हो। तपाईँलाई अर्को एउटा कुरा भन्छु, 4 करोड रातो किताबमा यो खानेपानीको पैसा आएको छ नि, एलएमबिएस होइन, एलएमबिएस भनेको लाइट मिनिस्टरी बजेट सिस्टममा 4 करोड छ रातो किताबमा छ छुट्टै।
त्यो 6 अरब बाहेक फाल्टै हो।
यसको एउटा कथा छ फेरि,
अहिले टोटल आएको धरानमा चाहिँ 6 अर्ब अनि अर्को 4 करोड।
6 अर्ब 4 करोड खानेपानी, त्यो चाहिँ रातो किताबमा छ 4 करोड चाहिँ। अर्थात् यो चाहिँ अनुदान अन्तर्गत आएका बजेटहरू हुन् है। अनुदान अब साथीभाइ कतिपय रातो किताबमा छैन, केही केही नेताहरूले बोलेको हेर्छु। बाइसपूर्ण कुराकानी गर्न राजनीतिको एउटा तहमा पुगेको मान्छेले उपयुक्त हुँदैन। यदि कर्मचारी प्रशासनले गलत सूचना सम्प्रेषण गरिराखेको छ भने त्यसलाई करेक्सन गरेर सही सूचना पब्लिकलाई भन्ने जिम्मेदारी राजनीतिक कार्यकर्ताको, राजनीतिक नेताहरूको। अनि अँध्यारो पानीमा माछा मारेर आफ्नो दुनो सोझाउने कुरा राजनीतिमा लागेका मान्छेले गर्नु हुँदैन। सिद्धान्तका सन्दर्भमा विवाद गर्ने, छलफल गर्ने, बहस गर्ने कुरा हो, तर जनतासँग सिधै जोडिएका आयोजनाहरूका सन्दर्भमा गलत कुरा सम्प्रेषण गर्ने त्यो अपराध हो। त्यो अपराधपूर्ण काम भइराखेको छ। अनुदानलाई पनि ऋण भनेर के भन्न सके? समस्या फेस गर्छ भन्ने लाग्थ्यो, आफ्ना असहमतिहरूलाई प्रश्न राख्छ भन्ने लागिराखेको थियो। ल उहाँलाई लागेको होला यो खानेपानी सेवाले आएको पैसा चाहिँ ऋण हो भन्ने लागेको भए पनि त प्रदीप यादवसँग, मन्त्रीसँग बसेर डिस्कस गरेर उहाँले भनेको दाबी सत्य हो भने त झन् प्रश्न हुन्थ्यो नि त। उहाँले ऋण हो भन्ने चाहिँ दाबी गरिराख्नु भएको छ। खानेपानी मन्त्रीसँग बसेर उहाँले छलफल गरेर यो ऋणै हो भन्ने भएको त झन् उहाँको कुरा पुष्टि हुन्थ्यो। तर उहाँले ऋण हो भने चाहिँ दाबी गरिराख्नु त्यो गलत हो। किनभने म पनि यो खानेपानीका सन्दर्भमा हामीले निर्वाचनको बेला वचन गरेको, मैले पनि भाषण गरेको चुनावको बेला, किनभने म पनि समानुपातिको प्रदेशको 1 नम्बर उम्मेदवार हो, 1 नम्बर प्रदेशको 1 नम्बर लिस्टमा मेरो नाम थियो। त्यति मात्रै होइन, म पनि पार्टीको जिम्मेवार नेता, धरानमा मैले पनि खानेपानीको हाहाकार भोगेको, भुक्तभोगी भएको नाताले मैले यो प्राथमिक एजेन्डा हो भनेर त्यस बेला हाम्रो पार्टीको अध्यक्षलाई पनि, उम्मेदवार अशोक राईलाई पनि, उहाँलाई पनि भनेको कारणले यो एजेन्डा पनि बन्यो, घोषणापत्र पनि छ।
मैले अगाडि भने फेरि यही प्रश्न, तपाईँहरू बजेट के के गरेर मिलाएर माथि मन्त्रालयसँग अथवा के के गरेर ल्याउनु भयो 6 अर्ब, मेयर साहबले भन्नुहुन्छ, यो प्रश्न पटक पटक दोहोरिएको छ, सबै नेतालाई दोहोऱ्याउँछौँ हामी, तर धरानका मेयर चाहिँ यो ऋण हो, ऋण हो, ऋण लिन्न, 6 अर्ब किन ऋण बोकाउँछु, धरान जनता टाउको किन राख्छु भन्दै उहाँ भाग्यो भागो भागो भन्नुहुन्छ। हो, प्रदीप यादव खानेपानी मन्त्री आउँदाखेरि उहाँले भेट गर्नु भएन रहेछ। यो बारेमा नि प्रश्न भयो कि
सामाजिक सञ्जाललाई म आधिकारिक त मान्दिनँ होइन, त्यसलाई म त्यति धेरै चर्चाको विषय बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। तर राजनीतिक दलका नेताहरूले कमिसन खानका निम्ति भनेर मेयरकैबाट आइसके पछाडि मेयरलाई मेरो अनुरोध छ, कार्यान्वयन गर्ने मान्छे तपाईँ हो, सम्झौता गर्ने मान्छे तपाईँ हो। त्यो सम्झौता गर्ने मान्छे म होइन, सम्झौता गर्ने मान्छे अशोक राई होइन। त्यसो भएको हुनाले कमिसन खान खोजेर रोक्नुहोस् न, यहाँ यहाँ कमिसन खोजेर सार्वजनिक गरिदिनुहोस्। त कमिसनका को को एजेन्ट छन् भन्नुहोस्, तपाईँले जनताले पब्लिकलाई भन्नुहोस् कमिसन खान नदिनुहोस्। अरूले आँट गरेर नगरपालिका म आफै लोन दिन्छु, नगरपालिका 15% म जम्मा गरिदिन्छु, ल
त्यो धरानमा गएको 6 अर्ब हामीले दिनु पर्यो भन्छन्, भन्न थालिसक्यो।
हामीलाई दिनु पर्यो। भन्छ म नगरपालिकासँग पैसा छैन, म आफै भए पनि हालिदिन्छु, त्यो एकजना विजय मोक्तान भनेर 2 करोड म हालिदिन्छु, ल नगरपालिका अर्को साल तिरे पनि हुन्छ भन्ने साथीहरू लागिसक्नु भएको छ त्यहाँ।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरामा सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। र पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले धरानमा घटेका विभिन्न घटना, त्यसै गरी विभिन्न ठाउँका घटना, समसामयिक विषयवस्तुलाई जोड्दै यहाँहरूलाई पुलको रूपमा तार्दै आएका छौँ। र यतिखेर धरान उपमहानगरपालिकामा दुई तिनवटा विषयवस्तु अलिकति खिचडी जस्तो, अलिकति विवादित जस्तो देखिएका छ। पहिलो कुरो त यहाँलाई धेरैलाई थाहा छ, धरानका मेयर हर्क साम्पाङले स्ट्याटस लेखिरहनु भएको छ, धरानमा खानेपानी मन्त्रालयबाट सङ्घीय सरकारको तर्फबाट 6 अर्ब बजेट आएको छ। 6 अर्बमा चाहिँ 85% अनुदान र 15% चाहिँ स्थानीय सरकारको दायित्व हो भनेर भनिएको छ। यसमा कुरा बाझिएका छन् र धरानमा राजनीतिक दलका नेताहरू एकजुट भएर पनि छलफल गरे, यहाँका सरकारवालाहरूसँग पनि छलफल गरे, बसे, विषयवस्तुमा कुराकानी गरे, तर यो विषयवस्तु अहिले पनि किनार लाग्न सकेको छैन। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ भन्नुहुन्छ यो अनुदान होइन, ऋण हो, ऋण 6 अर्ब ऋण धराने जनताको टाउकोमा बोकाउँदिन भन्नुहुन्छ भने यो खानेपानी मन्त्रालयदेखि धरानसम्म खानेपानी सङ्घीय सरकारलाई छुट्याउन लाउने, विनियोजन गर्न, बजेट विनियोजन गर्न लगाउने नेताहरू भन्छन् होइन यो ऋण होइन, 85% चाहिँ अनुदान हो, 15% चाहिँ स्थानीय सरकारको दायित्व हो। त्यो पनि हामीले सङ्घीय सरकारलाई भनेर कसलाई भनेर हुन्छ, त्यसलाई पनि हामी 100मा 100% चाहिँ यो ऋण होइन अनुदानै गरौँ, अनुदानै बनाइदिनुहोस् भनेर अनुरोध गरिरहेका छौँ भनेर भन्नु भइरहेको छ। योभन्दा अगाडि धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाको पनि हामीले भर्सन राखेका छौँ। उहाँको जस्ताको तस्तै हामीले नो एडिट जे छ त्यही राखेका छौँ। तपाईँको भनाइ, सुझाव, सल्लाह, राय के छ, तपाईँहरूले के गरिरहनु भएको छ, धरान उपमहानगरपालिका नगरमा के भइरहेको छ, कस्तो छलफल छ, जनप्रतिनिधिहरूले यो 6 अर्ब बजेटको विषयमा के भनिरहेका छन्, यिनै विषयवस्तुमा कुराकानी गरेका थियौँ र उहाँले भनेको जस्ताको तस्तै हामीले लाइभ गरेका थियौँ। यहाँलाई हामी यो पोस्ट गरिसकेका छौँ, देखाइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो धारणा बनाउनुहोला भन्दै जनता समाजवादी पार्टीका नेता भिम राईसँग खानेपानीकै विषयवस्तुमा कुराकानी गर्न लागेका छौँ। यो अनुदान हो या ऋण हो या के हो, किन यो चाहिँ धरानका मेयरले खानेपानीको यो जुन बजेट स्वीकार्न सक्नु भएको छैन, किन जिम्मा लिनु मान्नु भएको छैन र तपाईँहरूले के गर्दै हुनुहुन्छ? मेयर साहबले भन्नुहुन्छ यो चाहिँ अनुदान होइन ऋण हो भनेको छ। यो के हो वास्तविकता? सत्य तथ्य कुरा चाहिँ सर्वसाधारण त्यसैले धरानवासीलाई बुझ्ने भाषामा भनिदिनु हुन भनेर अनुरोध गरेका छौँ। र हामी अब कुराकानी गर्न लागेका छौँ जसपाका नेता भिम राईसँग र उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। अब लागौँ यो विषयवस्तुतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिभीमा हार्दिक स्वागत छ भिम सर।
धन्यवाद।
यहाँको पद, पार्टी आफैले भनिदिनु होला सर, मैले यो भनिनँ।
म जनता समाजवादी पार्टीको राजनीतिक समिति सदस्य हो, स्कुल तथा प्रशिक्षण विभागको सदस्य पनि।
यतिखेर धरानमा भेटिनु भएको छ। धरानमा भेटिँदा तपाईँहरू राजनीति गर्ने मान्छे अनि त्यसमा पनि जनता समाजवादी पार्टीकै मान्छे, त्यही पार्टीका मन्त्री चाहिँ खानेपानी मन्त्री हुनुहुन्छ हाम्रो यादव सर। अहिले धरानलाई 6 अर्ब ऋण लिएर आउनुभयो भन्छन्, ऋण लिएर आउनुभएको रहेछ होइन सर?
होइन, यो ऋण भन्ने शब्दलाई इलिमिनेट गरौँ, यसलाई सच्याउँ।
होइन, मैले भनेको होइन, जनताले ऋण लिएको भन्ने हो त।
अनुदान हो। जनताले भनेको कुरालाई ठिक ढङ्गले सम्प्रेषण गर्ने कुरा, सम्प्रेषण गर्ने दायित्व तपाईँहरूको हो होइन।
आधिकारिक पनि बनाउँछ नि त सर। म एक धरान उपमहानगरपालिकाको मेयर, हजुर, धरान उपमहानगरपालिकाको मेयरले ऋण हो ऋण हो भनेको हुनाले मैले पनि भने हो।
ऋण भन्ने सब अब यो चाहिँ कस्तो हो भने गोएबल्स भन्ने पहिला हिटलरको प्रचारक थिए, उनको सिद्धान्त के थियो अरे भने 100 पटक गलत कुरालाई पनि भने त्यो सत्य हुन्छ भन्ने थियो। त्यतैबाट प्रभावित हुनुभयो होला नि मेयर साहब, अरू त म जान्दिनँ धेरै कुरा।
मलाई त थाहा छ यो अनुदान हो 85% भन्ने मैले बुझेको छु। फेरि यसो भन्दै गर्दा होइन कस्तो खालको मिडिया चलाउँछ पत्रकार कस्तो भन्ला, तर मैले भनेको के भन्दा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू उहाँको शब्दलाई सापाटी लिएर यो ऋण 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 धरानमा ऋण ल्याउँदैन, ऋण यो कमिसन खानको लागि भनेर कमिसनको सम्म ट्याग लाग्यो।
होइन, कमिसनको कुरा गर्ने हो भने सुन्नुहोस्, यो कमिसनको कुरा हो भने यसको एक्जिक्युसन गर्ने, कार्यान्वयन गर्ने जिम्मा उहाँहरूले सम्झौता गरेपछि हुन्छ।
अब यो ऋण हो कि अनुदान हो के बताइदिनुहोस् त भीम सर।
त्यो भिम राई न त त्यहाँ छ, न अशोक राईले त्यहाँ साइन गर्नुहुन्छ। कमिसन खाने बिकाउ शब्द प्रयोग गरेर आफूलाई माथि लाने कुरा यो मजा आउँदैन। राजनीतिक बजारमा खपत त होला, उहाँको समर्थकको बिचमा खपत होला, तर उहाँले जसरी कमिसनको कुरा गरिराख्नु भएको छ, गलत म्यासेज गर्नु पनि, पब्लिकलाई गलत म्यासेज गर्नु पनि त अपराध हो नि।
ऋण पनि मिथ्या हो यहाँको आरोप के यहाँ पुष्टि नै गर्नु खोज्नुहुन्छ के?
म चाहिँ के भन्छु भने सत्य कुरा बोल्ने हो भने चाहिँ, सत्य कुरा ग्रहण गर्ने हो भने यो 85% अनुदान हो है, ऋण होइन।
ऋण होइन,
ग्रान्ट भनेपछि ग्रान्ट भनेको ऋण हो र लोन हो। त्यसो भए उहाँहरू श्रमदान गरिराख्नु भएको छ, त्यो श्रमदान पनि ऋण हो नि त, कहिले फिर्ता गर्ने? त्यो एउटा जिम्मेदार पदमा बसेको मान्छेलाई ठिक छ, यो ऋण लिएको भए ऋण हो भनेर भन्नु स्वाभाविक थियो। अनुदान हो, अनुदानमा रूपान्तरण गर्न 1.5 वर्ष जति एक्सर्साइज गर्नु पर्यो। तपाईँले अघि खानेपानी मन्त्रालय कुरा गर्नुभयो नि, खानेपानी मन्त्रालय हामीले सम्हाल्नु पर्यो, कथा छ, यसको पनि ब्याकग्राउन्ड बनाउनु पर्यो। चुनाव लड्दाखेरि हाम्रो अध्यक्षले यहाँको समस्या, मुख्य मुख्य समस्या के के भन्दा एउटा खानेपानी हो। यो 48 सालको निर्वाचनदेखि स्थानीय तहको निर्वाचनमा पनि, सङ्घीय निर्वाचनमा पनि, सबै प्रकारको निर्वाचनमा एउटा मुख्य एजेन्डा बन्न थाल्यो। त्यसो भइसकेपछि हामीले के गर्यौँ, अब अशोक राई जतिको एउटा मान्छे यहाँबाट निर्वाचित हुँदाखेरि खानेपानीको समस्या समाधान गर्नुपर्छ, त्यो हाम्रो निर्वाचनको बेलाको प्रतिबद्धता हो। त्यसपछि संयोगवश के हो भने हामीले पनि सरकारमा सहभागी हुने अवसर प्राप्त गर्यौँ।
घोषणापत्रमै थियो।
हामीले खानेपानी मन्त्रालयभन्दा अर्को मन्त्रालय प्रस्ताव थियो नि, तर यो मन्त्रालय कुनै पनि मन्त्रीहरूले लिन चाहेको मन्त्रालय पनि होइन, यो नोटिसको मन्त्रालय पनि होइन। सुरु सुरुमा हामीलाई के अब्जस आयो भने खानेपानी मन्त्रालय जस्तो मन्त्रालय लिएर भने पार्टी केही केही नेताले गुनासो पनि गर्नुभयो। तर यसको पछाडिको मकसद के थियो भने केपी ओली प्रधानमन्त्री हुने, हामी पनि सरकारमा सहभागी हुने, तर त्यो काउन्टमा नआएको मन्त्रालय भए पनि त्यो लिने र धरानको खानेपानीको समस्या समाधान गर्ने भन्ने मकसद पनि थियो। त्यो भएको कारणले प्रदीप यादवलाई कन्भिन्स गरेर खानेपानी मन्त्रालयमा लिनुहोस् भन्ने कुरा लिनुभयो। चर्चा पनि छ, खानेपानी मन्त्रीको युवा हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, काम गर्ने जाँगर छ।
तपाईँहरूको पार्टीभित्र छलफल भएर गहन घटिभूत छलफल भएर नि प्रदीप यादवलाई खानेपानी मन्त्री, हजुर, पार्टीभित्र छलफल भयो
शीर्ष नेता तहमा छलफल भयो।
भएर उहाँलाई पठाउनु भयो। युवा छ, यहाँले भन्नुभयो यतापट्टि जाउँला, अहिले धरानमै फर्केर आउन, केन्द्रसम्म पुगिसक्यो। धरानको हकमा धराने जनताको लागि पानी खुवाउँछु भनेर धेरै नेताहरूले भोट सार्दै भोट ब्याङ्क बनाउँदै आए, मुद्दा बनाए, पानीको सर्टेज, पानी छैन धरानमा, काकाकुल भए धराने जनता पानी खुवाउनु पर्यो भने। र अहिले भएका धरानका नगर प्रमुख मेयर साम्पाङले पनि पानीकै एजेन्डाबाट पानीको मौसम महँगो भयो, पानी खुवाउनु पाइएन, धरान जनता शुद्ध पानी खान पाएनन् भनेकै मुद्दाको आधारमा नगर प्रमुख भएको हो। यो धरानी जनता इभेन सबैलाई थाहा छ। भनेपछि यहाँहरूको पनि मुद्दा त्यही रहेछ, अशोक राईको पनि मुद्दा त्यही रहेछ। तर अहिले धरानमा 6 अर्ब यहाँको भनाइमा, यहाँको भाषामा, तपाईँहरूको भाषामा भनाइमा, मेयरको भाषामा ऋण, तपाईँहरूको भाषामा चाहिँ अनुदान 85%, 15% चाहिँ नगरले बिहोर्ने अथवा स्थानीय सरकारले बिहोर्ने, यता जाउँ। भनेपछि धरानमा धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले त्यो 85% अनुदान किन स्वीकार्दैन? यो भित्र के छ?
अब यो होइन, यो त उहाँले नै जान्ने, यो नलिने अनुदान पनि लिन्न भन्ने, अनुदानलाई पनि ऋणका ऋण भन्ने कुरा चाहिँ ऋण हो भनेर प्रचार गर्ने चाहिँ उहाँले, त्यो चाहिँ उहाँको के मकसद हो त्यो चाहिँ म भन्न सक्दिनँ।
तपाईँहरूभित्र किन छलफल भएन? के हो त ल भन्नुहोस्। होइन, भित्रको चोर कुरो के हो भने क्या?
तर धरानको खानेपानी समस्या भनेको चाहिँ अशोक राईको मात्रै होइन, अर्को साङबाङको मात्रै होइन, यो लोकलहरूको समस्या हो। त्यसको प्रतिनिधित्व समाधान गर्ने दायित्व र जिम्मेदारी चाहिँ यसको नेतृत्व गर्नेहरूको हो। यो चाहिँ कसको भन्दा जनप्रतिनिधिहरूको, जसले त्यसको नेतृत्व गर्छु भनेर जनताको प्रतिनिधित्व गर्छ त्यसको।
त्यसो भएको हुँदा अब यो पहिलो सरोकारको विषय कसको हुन्छ? धरान नगरपालिकाको हुन्छ, स्थानीय सरकारको हुन्छ।
स्थानीय सरकारको
स्थानीय सरकारलाई संविधानले पर्याप्त फर्स्ट सर्भिस गर्ने गभर्मेन्टको रूपमा स्थानीय सरकारलाई संविधानले पनि अधिकार दिएको छ। संविधान व्यवस्था, शिक्षा, स्वास्थ्य, खानेपानी, आधारभूत तहका सबै जिम्मे फर्स्ट टेबलिङ कहाँ हुन्छ?
शिक्षा स्वास्थ्य लगायत खानेपानी पनि हो।
फर्स्ट टेबलिङ त स्थानीय सरकारमा हुन्छ। तर धरानको खानेपानी समस्याको समाधान गर्ने ल्याकत, आर्थिक अवस्था, त्यो हैसियत, त्यो फिजिबिलिटी धरान नगरपालिकासँग छ कि छैन भन्दा वर्तमान अवस्थामा छैन। यसलाई सङ्घीय सरकारले सहयोग गर्ने नै छैन। अब सङ्घीय सरकारको आफ्नो हैसियत कति भन्दाखेरि यहाँ नगरको मेयरले भने जस्तै हैन, लोन नलिकन गर्न सक्ने हैसियत हो कि होइन? राष्ट्रिय बजेटको कुल अंश हेर्दाखेरि अचेल चालु खर्चलाई मात्रै नेपालको आम्दानीले धान्न सक्छ। त्यसमाथि पनि राष्ट्रिय गौरवका आयोजना 19वटा छन्। ती राष्ट्रिय गौरवका आयोजना 19मा पैसा घटाउन पाइँदैन। त्यसभन्दा बचेको पैसा मात्रै अरू विकासतिर लगाउन सकिने हो। तपाईँलाई अर्को एउटा कुरा भन्छु, 4 करोड रातो किताबमा यो खानेपानीको पैसा आएको छ नि, एलएमबिएस होइन, एलएमबिएस भनेको लाइन मिनिस्टरी बजेट सिस्टममा 4 करोड छ रातो किताबमा छ छुट्टै।
त्यो 6 अरब बाहेक फाल्टै हो।
यसको एउटा कथा छ फेरि, त्यो के
त्यो पनि मेयर साहबले भन्यो ऋण रहेछ, म कहाँ लिन्छु, म स्वीकार्दिनँ, धराने जनताले ऋण बोकाउँछु भनेको छ क्या।
सुन्नु सुन्नु, यो एलएमबिएस किन पर्यो? यो एलएमबिएस किन पर्यो भने यो एडिबीले दिने पैसाको टुङ्गो जेठसम्म लागिसकेका थिएन, दिन्छु चाहिँ भनेको थियो र कति एमाउन्ट भन्ने थिएन। बजेट आउने नै भयो, बजेट आइसकेपछि एलएमबिएस थोरै भए पनि रकम हाल्नुपर्छ भनेर त्यो एलएमबिएसमा परिसकेपछि के हुन्छ, लाइन मिनिस्ट्री बजेट सिस्टममा पैसा परिसके त बिचबिचमा थप्न पाइन्छ है। यता टुङ्गो भएको थिएन, त्यसो भएपछि त्यो जसरी पार्नै पर्छ। बिचमा अर्थमन्त्रीसँग कुरा भयो, अर्थमन्त्रीले दिन सकिँदैन धेरै पैसा भन्नुभयो अशोक राईलाई। अशोक राई र अर्थमन्त्री धेरै पुरानो साथी, मौखिक औपचारिक अनौपचारिक, म जाँदा पनि फोनमा कुरा गरिराख्नु भएको थियो, होइन अर्थमन्त्रीज्यू धरानलाई त काकाकुल बनाउनु भएन भन्न, तपाईँले भन्नुभएको अपेक्षा गर्नुभएको अनुसार बजेटै दिनु, तपाईँलाई पनि सबै कुरा थाहा छ बजेटको, हाम्रो यो सीमा तपाईँलाई थाहा छ, त्यसो भए हो तपाईँ दिन सक्नुहुन्न भने एलएमबिएसमा कम सुरुवात त गर्नु पऱ्यो नि भनिसकेपछि 4 करोड परेको थियो। त्यो 4 करोड रातो किताबमा यो सालको बजेटमा छ 4 करोड अहिले, त्यो 4 करोड त्यो अन्तर्गतको हो।
अहिले
त्यस पछाडि यदि यो एडिबी मार्फत आएको बजेट खानेपानी मन्त्रीले सँग कुरा हुँदाखेरि धरानको पर्छ भनिराख्नु भएको थियो, मलाई पनि फागुनमा पनि मैले पनि कुरा गरेँ। त्यसो भइसकेपछि त्यो त अशोक राईले त निरन्तर यसैमा लागेको लागेकै लागेको गर्नुभएको थियो। त्यसो भइसके पछाडि यो एडिबीको यसपालिको पैसा 400 मिलियन डलर नेपाललाई दिएको छ खानेपानी मन्त्रालयमा खर्च हुने। त्यो पैसाको 12वटा प्रोजेक्ट छन् हेर्नुहोस्, 12वटा प्रोजेक्टमध्ये धरान नगरपालिका उपमहानगर 3 नम्बरमा छ, 3 नम्बरमा छ। ती 12वटा प्रोजेक्ट ठुल्ठुला खानेपानीका आयोजना देशैभरि, त्यस अन्तर्गतको 85% ग्रान्ट हो, ग्रान्ट भने अनुदान हो, त्यसमाथि 15% स्थानीय सरकारले बेहोर्नुपर्ने है दायित्व हो वा नेपाल सरकार अन्तर्गतको हो।
दायित्व हो।
यो पैसालाई कसरी साथीहरूले ऋण भनिराख्नुहोस् त्यो चाहिँ मैले बुझेको छैन होइन। अब यसलाई अनुदानलाई पनि ऋण भन्ने साथीहरूसँग फेरि किन छलफल गर्नु पर्यो होला भन्छु म चाहिँ।
मैले अगाडि भने फेरि यही प्रश्न, तपाईँहरू बजेट के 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 गरेर मिलाएर माथि मन्त्रालयसँग अथवा के के गरेर ल्याउनु भयो 6 अर्ब, मेयर साहबले भन्नुहुन्छ, यो प्रश्न पटक पटक दोहोरिएको छ, सबै नेतालाई दोहोऱ्याउँछौँ हामी। तर धरानका मेयर चाहिँ यो ऋण हो, ऋण हो, ऋण लिन्न, 6 अर्ब किन ऋण बोकाउँछु, धरान जनता टाउको किन राख्छु भन्दै उहाँ भाग्यो भागो भागो भन्नुहुन्छ। हो, प्रदीप यादव खानेपानी मन्त्री आउँदाखेरि उहाँले भेट गर्नु भएन रहेछ। यो बारेमा नि प्रश्न भयो कि उहाँले स्ट्याटस आफ्नो फेसबुकमै लेख्नु भएको छ। हो, त्यसकारण यो बिचमा यो धरानमा आउनु बजेट अनि बजेट छैन छैन भनेर रुई कराई गर्नु, बजेट आएपछि फेरि तपाईँहरूको कुरा नमिल्नु, राजनीतिक दलका नेताहरू एक ठाउँमा नआउनु, स्थानीय सरकार भाग्नु भन्ने यहाँहरूको आरोप लाग्नु, चुर कुरा के हो? धराने जनतालाई प्रष्ट बुझ्ने भाषा भनिदिनुहोस् है।
यो निकै मेहनत गरेर दुःख गरेर यो पैसा निकालिएको हो, यताउता यताउता भन्ने कुरै छैन।
हो, त्यो मेहनतै भन्नु खोजेको, तर यताउता भने मेहनतै भन्नु खोजेको हो।
यो मेहनत गरेर सरकार प्रधानमन्त्रीलाई कन्भिन्स गरेर, अर्थमन्त्रीलाई कन्भिन्स गरेर खानेपानी मन्त्रीलाई प्रायोरिटीको योजनाभित्र 12वटा राष्ट्रिय स्तरका खानेपानीका आयोजनाहरू छन्। 12वटा मध्ये धरान 3 नम्बरमा हो। त्यो 3 नम्बरमा सबभन्दा धेरै बजेट भएको खानेपानीको यो आयोजना हो, यो है, यो अनुदान हो। अब मलाई के लाग्थ्यो भने सुरु सुरुमा हाम्रो धरान नगरपालिकाका मेयरले जसरी हुङ्कार गरेर यो मान्छे साहसी छ भन्ने लाग्थ्यो, समस्या फेस गर्छ भन्ने लाग्थ्यो, आफ्ना असहमतिहरूलाई प्रश्न राख्छ भन्ने लागिराखेको थियो। ल उहाँलाई लागेको होला यो खानेपानी सेवाले आएको पैसा चाहिँ ऋण हो भन्ने लागेको भए पनि त प्रदीप यादवसँग मन्त्रीसँग बसेर डिस्कस गरेर उहाँले भनेको दाबी सत्य हो भने त झन् प्रश्न हुन्थ्यो नि त। उहाँले ऋण हो भन्ने चाहिँ दाबी गरिराख्नु भएको छ, खानेपानी मन्त्रीसँग बसेर उहाँले छलफल गरेर यो ऋणै हो भन्ने भएको त झन् उहाँको कुरा पुष्टि हुन्थ्यो। तर उहाँले ऋण हो भने चाहिँ दाबी गरिराख्नु त्यो गलत हो। किनभने म पनि यो खानेपानीका सन्दर्भमा हामीले निर्वाचनको बेला वचन गरेको, मैले पनि भाषण गरेको चुनावको बेला, किनभने म पनि समानुपातिको प्रदेशको 1 नम्बर उम्मेदवार हो, 1 नम्बर प्रदेशको 1 नम्बर लिस्टमा मेरो नाम थियो। त्यति मात्र होइन, म पनि पार्टीको जिम्मेवार नेता, धरानमा मैले पनि खानेपानीको हाहाकार भोगेको भुक्तभोगी भएको नाताले मैले यो प्राथमिक एजेन्डा हो भनेर त्यस बेला हाम्रो पार्टीको अध्यक्षलाई पनि, उम्मेदवार अशोक राईलाई पनि, उहाँलाई पनि भनेको कारणले यो एजेन्डा पनि बन्यो, घोषणापत्र पनि छ। त्यसो भएको हुनाले खानेपानी मन्त्रालय लिनुको कारण पनि अरू मन्त्रालय सिफारिस भएको थियो, खानेपानी मन्त्रालय हामीले लिँदाखेरि प्रधानमन्त्री पनि पोजिटिभ, खानेपानी मन्त्री पनि पोजिटिभ भइसके पछाडि खानेपानीको समस्या समाधान गर्न सकिन्छ भन्ने निष्कर्षका साथ खानेपानी मन्त्रालय लिएको र मेहनत गरेर सबैभन्दा धेरै खानेपानीका निम्ति धरानका निम्ति बजेट पनि पारेको, त्यो अनुदानको रूपमा पारेको, कसैलाई भ्रम नहोस्, ऋण होइन।
ऋण होइन।
अर्को कुरा, जसरी यहाँ सामाजिक सञ्जाललाई म आधिकारिक त मान्दिनँ होइन, त्यसलाई म त्यति धेरै चर्चाको विषय बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। तर राजनीतिक दलका नेताहरूले कमिसन खानका निम्ति भनेर मेयरकैबाट आइसके पछाडि मेयरलाई मेरो अनुरोध छ, कार्यान्वयन गर्ने मान्छे तपाईँ हो, सम्झौता गर्ने मान्छे तपाईँ हो, त्यो सम्झौता गर्ने मान्छे म होइन, सम्झौता गर्ने मान्छे अशोक राई होइन। त्यसो भएको हुनाले कमिसन खान खोजेर रोक्नुहोस् न, यहाँ यहाँ कमिसन खोजेर सार्वजनिक गरिदिनुहोस्। त कमिसनका को को एजेन्ट छन् भन्नुहोस् तपाईँले, जनताले पब्लिकलाई भन्नुहोस् कमिसन खान नदिनुहोस्। कहाँ कहाँ कमिसनको त्यो लुप होलहरू छन् तपाईँ आफै बसेर कुराकानी गरेर टुङ्ग्याउनुहोस्। कमिसन खाने त्यतिकै रोकिहाल्छ। जबकि एक्जिक्युटिभ गर्ने तहमा तपाईँ हुनुहुन्छ अनि कमिसन अरूले खाँदैछन् भनेर हल्ला गर्नु त मिलेन नि त, यो त उल्टो हो। अब हामीले प्रश्न गर्न नसक्ने, यो त मेयरले कमिसन खाने ठाउँ पाउनु भएन भाग्दै हुनुहुन्छ भनेर अरूले उल्टो आक्रमण गर्यो भने व्याख्या के हुन्छ?
तपाईँहरू त बजेट कसरी हुन्छ केन्द्रबाट पार्ने मात्रै हो, दौडधुप गर्ने।
पार्नका निम्ति धरानको जनताले यो पानी खान पायो भने एउटा पुण्यको काम हुन्छ भनेर हो क्या
मैले अघि यहाँ सुरु भने यताउति भनेको दौडधुप मेहनत गर्नु भन्ने खोजेको हो, नेपाली शब्द अलिकति त्यो भयो होइन। यो 6 अर्ब बजेट फर्कियो भने धरानेलाई त घाटा छ भन्ने बुझियो। अब यो कार्यान्वयन कहिलेसम्म गरिसक्नुपर्ने र यसको विधि र प्रक्रिया के छ बताइदिनुहोस् त।
यो कार्यान्वयन। फर्स्ट फेजमा फर्स्ट फेजका 6वटा मध्ये यो भदौ पहिलो हप्तासम्म यो टेन्डरमा जानुपर्ने हो। अब यो यहाँको धरान नगरपालिका गजान सुरु भएपछि 7औं नम्बरको इमाडोल ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका पनि वडा नम्बर 1 देखि 5 सम्मको लागि खानेपानीको लागि त्यो 5 अर्ब हाराहारीको प्रोजेक्ट छ, त्यो 7औं नम्बरमा छ। त्यहाँका साथीहरूले धाउन थालिसक्नु भएको छ, धरानमा विवाद हो, हामी विवाद नगरिकन काम गर्छौँ,
काम गर्छौँ, यो 6 अर्ब नै हामी राख्छौँ भन्न थाले,
15% आजका भोलि जम्मा गर्छौँ भनेर। एकजना ईश्वरलाल के भन्ने शब्द इन्टरनेसनल त्यो धरानमा पनि पहिला मनोज म्याङ भन्दा कन्सल्टेन्टको रूपमा आउनु भएको रहेछ, उहाँले यस्तो कुरा गर्दै हुन्थ्यो, अरूले आँट गरेर नगरपालिका म आफै लोन दिन्छु, नगरपालिका त्यो 15% म जम्मा गरिदिन्छु, ल
त्यो धरानमा गएको 6 अर्ब हामीलाई दिनु पर्यो भन्छन्, भन्न थालिसक्यो।
हामीलाई दिनु पर्यो। अब भन्छ म नगरपालिकासँग पैसा छैन, म आफै भए पनि हालिदिन्छु, त्यो एकजना विजय मोक्तान भनेर 2 करोड म हालिदिन्छु, ल नगरपालिका अर्को साल तिरे पनि हुन्छ भन्ने साथीहरू लागिसक्नु भएको छ त्यहाँ। अब
तर धरानमा चाहिँ ऋण र ऋण भनेर,
नगरपालिकाले जम्मा गरेर अर्को पटक हामीलाई दियोस्, नगरपालिका पैसा छैन भने त्यो 15% चुक्ता गर्ने भन्ने छ उहाँहरूको। यो ऋण बनाएर त्यो पनि कस्तो ऋण होइन भने यो चाहिँ त्यो 15%को कुरा पनि कस्तो हो भने यदि यो 15% पनि हामीले धरानले मलाई त कस्तो लाग्छ भने म मेयर भएको भए चाहिँ म गएर तुरुन्तै अर्थमन्त्रीसँग, खाने पानी मन्त्रीसँग र प्रधानमन्त्रीसँग पनि के अनुरोध गर्थेँ भने यो 15% हाम्रो त अलिक बोझ भयो, धरानको आन्तरिक आय स्रोत अलिक बलियो छैन, त्यसो भएको हुनाले सङ्घीय सरकारले यसलाई पनि थप अलिकति म्यानेज गरिदिनु पर्यो, राष्ट्रिय बजेटबाट हुन्छ कि कहाँबाट हुन्छ म्यानेज गरिदिएर कम्तीमा त्यो 15%को पनि 10% सङ्घीय सरकारले बिहोर दियोस्, 5%को म्यानेज चाहिँ मैले गर्छु, धरान नगरपालिकाले त्यति गरिहाल्छ भन्नुपर्छ क्या।
तर धरानमा ऋण ऋण भनेर
म हो भने त्यसो भन्थेँ एउटा। दोस्रो तपाईँलाई अर्को कुरा बताइदिन्छु, यो एउटा 4 करोडको खाने यो कोशी प्रोजेक्टको निम्ति भनेर रातो किताबमा आएको छ होइन। त्यो 4 करोड किन परेको भन्दा यो खानेपानी मन्त्रालय अन्तर्गत एडिबीको पैसाको टुङ्गो भइसकेको थिएन,
आउँथ्यो आउँथेन, दिन्थ्यो दिन्थेन,
आउँथ्यो अनि टुङ्गो छलफल त थियो, पैसा दिँदैछ भन्ने थियो, तर यति यति भन्ने थिएन।
तर यति उति भन्ने थाहा थिएन।
यो साल हुन्छ 100 मिलियन मात्रै दिन्छु भन्ने थियो उसको के अरे एडिबीको। त्यसो 200 मिलियन पुग्यो, 400 मिलियन अन्तिममा दियो, यो फाइनल भयो। त्यो 400 मिलियन 12वटा योजनाहरू छन् है। अनि यो 4 करोड पर्नुको कारण चाहिँ यदि यो परेन भने एडिबीको यसपालि टुङ्गो लागेन भने धरानको खानेपानी जसरी सुरु गर्नुपर्छ। हाम्रो बजेट सिस्टममा के छ भने एलएमबिएस अन्तर्गत पऱ्यो भने त्यो बिचमा पनि पैसा थप्नुपर्छ। एलएमबिएस भनेको लाइन मिनिस्ट्री बजेट सिस्टम। त्यसो हुँदा बिचमा पनि पैसा थप्न सकिन्छ भने टुङ्गो नभएकोले 4 करोड हाल्यो। त्यो 4 करोड पनि छ है, तपाईँले हेर्नु भएको होला, 4 करोड पनि छ, तर पछि सबै यहाँको समाधान गर्ने गरी आयो। आइसकेपछि त्यो पनि यहीँ खर्च हुने 4 करोड पनि यी 6 अर्ब 21 करोडको बजेट हो, 6 अर्ब रुपियाँ पनि खर्च हुने हो। तर त्यसको अर्को पनि कुरा छ,
अहिले टोटल आएको धरानमा चाहिँ 6 अर्ब अनि अर्को 4 करोड।
6 अर्ब 4 करोड खानेपानी त्यो चाहिँ रातो किताबमा छ 4 करोड चाहिँ। अथवा यो चाहिँ अनुदान अन्तर्गत आएका बजेटहरू हुन् है। अनुदान अब साथीभाइ कतिपय रातो किताबमा छैन, केही केही नेताहरूले बोलेको हेर्छु। बायसपूर्ण कुराकानी गर्न राजनीतिको एउटा तहमा पुगेका मान्छेले उपयुक्त हुँदैन। यदि कर्मचारी प्रशासनले गलत सूचना सम्प्रेषण गरिराखेको छ भने त्यसलाई करेक्सन गरेर सही सूचना पब्लिकलाई भन्ने जिम्मेदारी राजनीतिक कार्यकर्ताको, राजनीतिक नेताहरूको। अनि अँध्यारो पानीमा माछा मारेर आफ्नो दुनो सोझाउने कुरा राजनीतिमा लागेका मान्छेले गर्नु हुँदैन। सिद्धान्तका सन्दर्भमा विवाद गर्ने, छलफल गर्ने, बहस गर्ने कुरा हो, तर जनतासँग सिधै जोडिएका आयोजनाहरूका सन्दर्भमा गलत कुरा सम्प्रेषण गर्ने त्यो अपराध हो, त्यो अपराधपूर्ण काम भइराखेको छ। अनुदानलाई पनि ऋण भनेर किन भन्न सके? हाम्रो सक छैन, अलिकति केन्द्रीय सरकारले सङ्घीय सरकारले यसको 50% म्यानेज गरिदिन्छ, सङ्घीय सरकार तयार छ फेरि। तर अर्थमन्त्रीसँग कुरा गर्नु पर्यो नि,
हजुर,
खानेपानी मन्त्रीसँग कुरा गर्नु पर्यो नि। उहाँले मेयरले यो ऋण हो भनेर जसरी भनिराख्नु भएको थियो नि, ल ऋण हो भने चाहिँ उहाँले खानेपानी मन्त्रीसँग टेबलमा बसेर कुराकानी गरेर खानेपानी मन्त्रीले मलाई ढाँटे यो ऋण रहेछ भनेर भन्नु पर्थ्यो नि, त प्रश्न भइहाल्थ्यो नि त्यस बेला।
यो प्रोजेक्ट कति वर्षको हो, कति वर्षमा यो सक्नुपर्ने, सम्पन्न गर्नुपर्ने?
यो टाइम अवधि 4 वर्षको हो होइन, 4 वर्षमा सक्नुपर्छ। तर हाम्रो काम गर्ने क्यापेसिटीका हिसाबले 4 वर्षमा कुनै पनि नेपालका प्रोजेक्टहरू सम्पन्न भएको छैनन् टाइम फ्रेमका हिसाबले। तर एडिबीले आफ्नो प्रोजेक्ट लन्च गरेर अलिक टाइट गर्छ, टाइट गर्ने भएको हुनाले यो नेपाल सरकारले लगानी गरेको जस्तो चाहिँ होइन।
हजुर,
एडिबीले अनुदान नै दिइसके पछाडि उसले पनि टाइट गरेर हेर्छ, टाइट गरेर हेर्छ, अनुगमन गर्छ, टाइट गर्छ।
अनुगमन गर्छ,
त्यसो भएको हुनाले यो सम्पन्न हुन्छ 4 वर्षमै। 4 वर्षमा सम्पन्न भन्दा अर्को 5औं वर्ष लाग्दाखेरि चाहिँ धराने जनताले मलाई के लाग्छ 3 वर्षभित्रदेखि खानेपानी यसमा बाटो साटो त्यो सेक्टरमा जाने बाटोहरू अरू इन्फ्रास्ट्रक्चरको पनि छ के, त्यसमा पनि लागत जोडिएको छ। फेरि यो पैसा आउँदाखेरि मान्छेले यसको डाइरेक्ट मात्रै हेर्छन् के, तर यो प्रोजेक्ट यो लागु हुँदाखेरि 3 वर्षमा यहाँ आर्थिक गतिविधि 6 अर्बको आर्थिक कारोबार हुन्छ नि यहाँ। र ठुल्ठुला मेसिनरी ऊ यहाँनिर नकिने पनि यहाँ लेबरले चिया खालान्, लेबरले भात खालान्, पानी खालान्, ती पनि सेल हुन्छ। त्यसो भएपछि यहाँको आर्थिक गतिविधि चलायमान हुन्छ, कारोबार बढ्छ।
आर्थिक पनि अलिकति चलायमान कारोबार भयो,
धरान नगरपालिकाभित्रै 6 अर्बको कारोबार नभए पनि कम्तीमा 3 अर्ब 4 अर्ब त कारोबार हुन्छ 2 वर्षमा। त्यो भनेको धरान नगरपालिकाको वार्षिक बजेटभन्दा डबल हो होइन, आम्दानी डबल
आम्दानी भित्रिने हो भनौँ, बाहिरको पैसा भित्र आउनु हो, धरानमा आउनु हो।
भित्र आउने।
हजुर,
त्यसो भएको हुनाले धरानको आर्थिक गतिविधि अलिकति चलायमान हुन्छ। धरानको एउटा इमेज बन्ने त खानेपानीको समस्या कारण धरानले मान्छेले बस्न छोड्यो भन्ने थियो होइन। यो खानेपानी समाधान हुने बित्तिकै के हुन्थ्यो भने धरान अलिक गुलजार हुन्थ्यो। यो धरानका सन्दर्भमा धरानको जनजीवनलाई परिवर्तित गर्ने प्रोजेक्ट हो, त्यो आयोजना हो, यसलाई स्वीकार गर्नुपर्छ भन्ने मेरो दाबी मात्रै होइन, मेरो जोड छ। हामी यसमा लागेको निकै वर्ष भयो। पहिलोपटक यहाँदेखि अशोक राई निर्वाचित भएर गएदेखि लागेको लागेकै लागेको लागेकै गर्दा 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 अब चाहिँ समस्या समाधान भयो भनेको यो त कहिले पनि धरान खानेपानी समस्या समाधान नहुने दिशातिर गयो।
अब धरानमा यसो भइसके पछाडि केन्द्रीय सरकारले, सङ्घीय सरकारले फेरि सजिलै ढङ्गले खानेपानीका निम्ति पैसा लगाउने सम्भावना छैन। यहाँको आन्तरिक स्रोतले धरानको खानेपानीको समस्या समाधान गर्ने अवस्था छैन, उद्योग छैन, व्यवसाय छैन, शैक्षिक हबको रूपमा पनि विकास हुन सकेन। 4-5 हजार दिनै पछि मान्छे तान्ने बाहिरको पनि बिपी हो, बिपीको अवस्था जर्जर हुँदै गयो। त्यसो भएको हुनाले यी यस्ता यस्ता सबै विषयलाई कुल जोडेर गराउन खोजेको। अब फेरि धरान कस्तो भइदियो भने पहिला एडिबीले यो बोरिङ गरेर खानेपानी तान्ने बेला भएपछि के भन्ने साथीहरूले कोसी कोसी कोसीबाट स्थायी भनेर भन्न थाल्नुभयो। त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट बनेपछि त्यो भाइबल छ भन्ने भयो। त्यस पछाडि अचेल फेरि सुरुङ मार्ग सुरुङ मार्ग भन्न थाल्नु भएको छ। सुरुङ मार्ग चाहिँ फेरि कस्तो हो भने यो धरान लेवती सुरुङ मार्ग चाहिँ यो बहुउद्देशीय आयोजना हो। यो एकपटक यसको सर्वे भइसकेको छ, यसको त्यो 12-13 अर्ब जति त्यसको लागत छ, तर यो पनि बनाउनु पर्छ भन्दा मेयरले यसको पनि विरोध गर्नुभयो। त्यो डेलिगेसनमा म पनि थिएँ। इस्तियाक राई निर्माण यातायात तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्थ्यो। त्यस बेला धरानका साथीहरू डेलिगेसनमा आउनुभयो, त्यसको नेतृत्व अशोक राईले नै गर्नुभयो र यो उसको डीलाई पनि, डिजीलाई पनि, अनि मन्त्री पनि, सचिव पनि, हामी पनि बसिरहेको थियौँ। अनि यो रेड बुकमा परेको कुरा अशोक राईलाई थाहा रहेछ, त्यसपछि उहाँले कुरा उठाउनुभयो। सिद्ध बाबा र यो चाहिँ एकैपटक सुरु भयो, सिद्ध बाबा सञ्चालन गर्ने अवस्थामा पुग्यो। धरान के छ, रेड बुकमा अलिकति पैसा त छ भन्ने मैले बुझेको छु भन्ने कुरा भएपछि मेयरले त्यस बेला यो चाहिँ यो सुरुङ मार्ग चाहिँ हुँदैन भन्ने कुरा गर्नुभयो। उहाँले एउटा कारण भन्नुभयो, यो चाहिँ खानेपानीको स्रोत सुक्छ भनेर। डिजीले के भन्नु त्यसै बेला, होइन मेयर साहबले भन्ने जस्तै त्यो इआई गर्दाखेरि इन्भाइरोमेन्ट इम्प्याक्टको विश्लेषण गर्दाखेरि रिपोर्ट तयार गर्दाखेरि तपाईँले भन्ने जस्तै खानेपानीको स्रोत सुक्छ भने त्यो हामी बनाउँदैनौँ, तर खानेपानीको त्यहाँ सुरुङ मार्ग बनाउँदाखेरि इन्भाइरोमेन्ट इम्प्याक्टलाई हेरेर मात्रै हुन्छ, तपाईँलाई थाहा छँदैछ भने त्यस बेला डिजीले कुरा गर्नुभयो। त्यसो भइसकेपछि यस्ता कतिपय यो आयोजना धरानको गेम चेन्जर आयोजनाहरू छन्, तिनका सन्दर्भमा अलिकति सोचेर गर्नुपर्ने हो। तर धरानको इमेज कस्तो बन्यो भने जस्तो प्रोग्राम पठाए पनि, जस्तो आयोजना पठाए पनि धरानमा सधैँ विवादित हुन्छ भन्ने मनोविज्ञान रहेछ सङ्घमा चाहिँ। मैले पनि 2 वर्ष 3 वर्ष अगाडिदेखि मन्त्रालयहरू धाएँ, भौतिक पूर्वाधार मन्त्रालयमा इस्तियाक हुँदा पनि गएँ, सीता गुरुङ सहरी विकास मन्त्री हुँदा पनि 2-4 पटक गएँ, नगेन्द्रजी र म 2-3 पटक पनि गएँ, म सिटै पनि गएँ एक्लै पनि। अचेल पछिल्लो चरणमा बालबालिका मन्त्रालय र यो खानेपानी मन्त्रालय प्रायः जसो रेगुलर नै जाने गरेको छु। यसले धरानको एउटा इमेज चाहिँ जस्तो आयोजना पठाउँदा पनि विवादित हुन्छ, सम्पन्न हुन सक्दैन भन्ने इमेज बनिराखेको छ। यसलाई चाहिँ जनप्रतिनिधिले ठिक ढङ्गले बुझ्नु पर्यो र तपाईँ पत्रकार साथीहरूले पनि ठिक ढङ्गको सम्प्रेषण गर्ने, सही कुरा सम्प्रेषण गर्ने त्यो स्रोत खोज्नु पर्यो। अब अचेल चाहिँ फेरि पत्रकार साथी तपाईँको त त्यस्तो नहोला, होइन भने सब्सक्राइब, लाइक त्यहाँबाट आउने ऊ मार्फत चल्ने भएको हुनाले त्यस्तो सस्तो ढङ्गको बजारिया खपत समाचार बनाएर पठाउने खालको कुराकानी अहिले पत्रकार साथीहरू मार्फत धेरै भएको छ। यसलाई पनि रोक्नका निम्ति तपाईँ पत्रकार साथीहरूले पनि आफ्नो आचार संहिता पालना गर्ने, पत्रकारिताको धर्मले सत्य कुरा सम्प्रेषण गर्ने कुरा यतातिर पनि तपाईँले ध्यान दिनु होला भन्ने मेरो अनुरोध छ। रित्तो गाग्री लिएर सिंहदरबारको ध्यान आकर्षण गराउनु भयो पानीको लागि।
पानीको लागि कुदिरहनु भएको छ होइन?
त्यो रित्तो गाग्री विश्वभरि फेसबुक मार्फत प्रचार पनि भयो उहाँको त्यो तन्त्री गाग्री। खानेपानी मन्त्री रिसाएको थिए त्यस बेला, तपाईँ रित्तो गाग्रीमा एक गाग्री पानी हालिदिएर तपाईँ धरान कानुन बजेटको कुरा गर्नु न, किन यस्तो स्टन्ट गर्नुपर्ने भन्ने टाइपको प्रतिक्रिया थियो उसको।
हजुर, हो हो, एक गाठी पानी हालिदिउँ, यहाँ धरान पुगिहाल्छ त, पानी हालिदिन्छु गाठीमा पनि भन्नुभएको थियो, थाहा छ।
खानेपानी सुन्नु पनि होला, भन्नुभएको थियो। अब अलिअलि हाम्रो मेयर चाहिँ मेरो लामो सङ्गत छैन उहाँसँग, नजिकको सङ्गत पनि छैन, टाढोको सम्बन्ध पनि छैन उहाँसँग, मेरो फोनमा पनि कुरा भइरहने नै हो। तर उहाँ अलिक इगो राख्ने मान्छे हो कि भन्ने फिल गर्दैछु म चाहिँ अचेल।
भिम सर, अनि तपाईँहरूले नगर प्रमुख मेयरहरूको साम्पासँग बसेर छलफल गरेर भेट्ने प्रयास, खोज्ने प्रयास गर्नुभयो कि नै?
मैले अस्तिको दिन पनि गरेको थिएँ, हिजो पनि फोन गरेको थिएँ, उहाँले मेरो फोन रिसिभ गर्नु भएन,
फोन गर्नुभयो तर फोन रिसिभ गर्नु भएन, नम्बर त पक्कै सेभ होला।
रिसिभ गर्नुभएको छैन, तर मैले उहाँले व्यस्त हुनुहुन्छ होला भने अनि मैले एकजना साथी मार्फत होइन मैले भेट्न चाहेको छु भन्ने खबर चाहिँ पठाएको छु।
हजुर,
आज पनि फोन गर्छु, कुरा गर्छु। उहाँले
भनेपछि मानव 2-3 दिन भइसक्यो लगातार तपाईँले मेयरलाई भेट्न खोजिरहनु भएको छ।
मलाई होइन मन्त्रीले मैले 2 हप्ताभन्दा बेसी भयो फोन गरेको मेयरलाई, भीमजी उहाँले मेरो फोन उठाउनु भएको छैन भनेर कुरा गर्नुभयो। त्यसपछि मैले मन्त्रीलाई भने होइन म पनि कुरा त गरौँला, तपाईँको फोन उठाउनु भएन भने एक दुई दिन वेट गरेर जाने हो कि भनेर भने।
होइन, म विराटनगर पुगिसकेँ, इटहरीमा भन्ने काम छ, फेरि पटक पटक किन आइरहने, व्यस्त भइहालिन्छ, तपाईँहरूले देख्नुभएकै छ, दौडधुप त्यहाँ आएको बेला सबै जानु पर्यो भन्ने मेरो कुरा छ। मेयरले फोन उठाउनु भएन, के गर्ने हो भनेर भन्नु, एकपल्ट ट्राई गर्ने हो कि तपाईँले भन्नु। मैले यहाँ साथीहरूलाई भने उपमेयरलाई कुरा गर्नु न भने, उपमेयर अनि उहाँहरूले कुराकानी गरेर उपमेयर मार्फत पनि धेरै फोन गएछ। अब उहाँले भन्नु रेस्पोन्स गर्नुभयो, 9 पटक त उपमेयरले गर्नुभयो अरे, उहाँले पनि धेरै पटक गर्नुभएछ।
तर रेस्पोन्स छैन,
2 हप्ता अगाडिदेखि मन्त्रीले गरिराख्नु भएको छ। अब यो चाहिँ उहाँले दाबी अनुसार नै हो भने टेबलमा बसेको क्लियर भइहाल्थ्यो नि। खानेपानी मन्त्रीसँग बस्नुभयो, झन् आधिकारिक ढङ्गले उहाँलाई के हुन्थ्यो भने ए ढाँटेको रहेछ खानेपानी मन्त्री भन्न सकिन्थ्यो नि,
अझै बलियो प्रुफ हुन्थ्यो।
प्रुफ हुन्थ्यो नि। तर मलाई के लाग्छ भने उहाँले त्यसरी टेबलमा नबसेर भागेर खानेपानीको एजेन्डा फेरि पछिसम्म राख्नुपर्छ कि क्या हो भन्ने मानसिकता पनि छ कि क्या हो भन्ने मलाई शङ्का लाग्न थाल्यो के।
आधिकारिकता मान्छेसँग भेटेर छलफल गरेको भए, कुराकानी गरेको भए भित्री चुरकुरो के हो त्यो पनि हुन्थ्यो होला, कुरा बुझाबुझ हुन्थ्यो होला, काहीँ मिसअन्डरस्ट्यान्डिङ भएको थियो भने त्यो पनि बुझाबुझ हुन्थ्यो होला भन्ने चाहिँ हाम्रो पनि भनाइ, यहाँहरूको पनि भनाइ त्यही होला कि।
ऋण हो भने नलिने भन्ने त हामीले पनि भनेको हो नि त।